संसदको समीकरणले प्रभाव पार्ला।
संसदभित्र सिट सङ्ख्या हुन्छ, हामी एक्स फ्याक्टर हुन सक्छौँ, हाम्रो पार्टी अध्यक्ष पनि प्रधानमन्त्री हुन सक्छ अथवा हाम्रो पार्टीले प्रोजेक्ट गरेको मान्छे प्रधानमन्त्री हुन सक्छ, अन्य साथीहरू पनि प्रधानमन्त्री बन्न सक्नुहोला। त्यसैले यो चाहिँ त्यति डिबेटको विषय बन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यी नाम आएकैहरू प्रधानमन्त्री बन्छन् कि बन्दैनन् त्यो संसदको समीकरणले नै तय गर्ला। यद्यपि अहिले जो चर्चामा छन् तिनैजना मध्ये एकजना रोज्नु पर्यो भने तपाईँको रोजाइमा चाहिँ को हुन्छ?
होइन, यस्तो छ, मैले किन रोज्ने, मैले तपाईँलाई भन्छु नि, म त आलाका चाहिँ यो तपाईँको यो गेम त्यो हामी त्यो फर्स्ट पार्टी पोलको सिस्टममा छौँ। हामी चाहिँ यहाँ चाहिँ कुनै त्यो खेल खेल्ने परिस्थितिमा छैनौँ। म त राजनीति बुझेको मान्छे हो। मैले भने नि, पहिले संसद चाहिँ नि बनोस्, सिट सङ्ख्याहरू हेरौँ, पार्टीहरू हेरौँ, त्यसपछि कस्तो परिस्थिति बन्छ भन्ने कुरा हो। अब व्यक्तित्वको तुलनाको कुरा गर्दाखेरि होइन, त्यतातिर सायद तपाईँको इसारा होला, व्यक्तित्वको तुलनाको कुरा गर्दाखेरि केपी ओलीजी अलिकति टेस्टेड हुनुहुन्छ, 3 पटक भइसक्नुभयो, चौथो पटक हुँदाखेरि उहाँले चाहिँ नि त्यो कुनै सिङ पलाएर आउनुहुन्छ त्यो झापाबाट भन्ने स्थिति म देख्दिनँ। त्यो भएर केपी ओलीजीहरू चाहिँ अब प्रधानमन्त्री हुनु हुँदैन। यद्यपि पार्टीले निर्णय गरेर उहाँले प्रोजेक्ट गरे पनि, केपी ओलीजी जितेर आए पनि आफ्नो पार्टीबाट म प्रधानमन्त्री बन्नु हुँदैन भन्नुपर्छ उहाँले। त्यो चाहिँ नेकपा एमालेको लागि चाहिँ बेनिफिट हुन्छ जस्तो लाग्छ मलाई। यो फ्रीमा मैले उहाँहरूलाई एडभाइस दिएँ। अब राजनीतिको रूपले यसो हेर्दाखेरि ठुलो पार्टीको हिसाबले अहिलेको अवस्था हेर्दाखेरि, विगतमा काम गरेको कुराहरू हेर्दाखेरि होइन, अब बालेनजी चाहिँ मेयरको रूपमा चाहिँ काम गर्नुभयो काठमाडौँमा, थोरै समय काम गर्नुभयो होइन, लगभग 3 वर्ष काम गर्नुभयो। त्यसमा चाहिँ बालेनजीको काम गरेको स्टाइलहरू हेर्दाखेरि उहाँसँगै लागेको साथीहरू पनि उहाँले छोडेर गए। अपारदर्शी ढङ्गको काम गराएको स्टाइल रहेछ उहाँको, आफ्नै ढङ्गले निर्णयहरू गर्नुहुँदो रहेछ। सबैभन्दा बढी बेरुजु भएको नगरपालिका चाहिँ नि तपाईँको काठमाडौँ महानगरपालिका हो। सबैभन्दा कम बजेट खर्च भएको नगरपालिका पनि काठमाडौँ महानगरपालिका हो। त्यो सब हेर्दाखेरि उहाँको सेक्रेटेरिएटको साथीहरूको न्युजहरू हामीले जुन पढ्न खोजेछौँ, हेर्न खोजेको छौँ, त्यो सबै देख्दाखेरि बालेनजीमा एउटा एस्पिरेसन होला, इनर्जी होला, तर उहाँले के गर्न खोज्नु भएको छ भने उहाँकै मुखारबिन्दुबाट धेरै सुन्न पाएको छुइनँ मैले, उहाँले बोल्नु पनि हुन्न, धेरै चिजहरू बाहिर पनि आएको छैन। त्यस कारणले मैले उहाँको बारेमा भन्ने गरेको हुन्छ, he is a kind of mysterious personality. लोकतन्त्रमा फेरि यस्तो व्यक्तित्वहरू माथि मान्छेलाई झन् बढी शङ्का उपशङ्का हुने हुन्छ। त्यसैले यो तुलनागत रूपमा हेर्दाखेरि गगनजीसँग त मैले विगतमा काम पनि गरेको छु, नेविसङ्घ हुँदाखेरि नै काम गरेको छु। उहाँ चाहिँ नि मन्त्री पनि बन्दाखेरि उहाँको केही कतिपय कामहरू चाहिँ नि त्यो प्रशंसायोग्य कामहरू थियो। अहिले पार्टीमा जुन त्यत्रो पुरानो पार्टीमा एउटा हिम्मत गरेर आँट गरेर जुन एउटा परिवर्तनको लागि चाहिँ नि उहाँ जोखिम लिएर अगाडि बढ्नुभएको छ, त्यो परिस्थिति पनि देख्छु। त्यसैले त्यो अर्गनाइजिङ स्किलमा र एक्जिक्युसन गर्ने क्यापासिटीमा चाहिँ गगनको चाहिँ एडेड एडभान्टेज छ भन्ने म भन्छु।
अन्तिममा यो।